हामीले 300 जना परिवारमा पनि बच्चा राखेर हेरिरहेछौँ, जो बाउ जेलमा भएको अथवा सिङ्गल महिलाहरूलाई, उहाँहरूलाई चाहिँ हामीले आफ्नै अन्डर केयरको हुनाले हामीले उनीहरूलाई खाने राहतहरू व्यवस्था गर्ने क्रममा अनि जेलहरूमा अब यस्तो समस्या आयो भनेर जेलहरूमा चाहिँ म विभिन्न ठाउँमा गएर मास्कहरू, यो के अरे सेनिटाइजरहरू दिने क्रममा जाने क्रममा चाहिँ मैले चाहिँ एउटा गार्बेजमा चाहिँ खाना खोजिरहेको देखेँ कि, अनि त्यसले चाहिँ मलाई टच भयो। अनि मैले ठक्क हाम्रो सडकका बालबालिकाहरूलाई सम्झेँ। अनि अलिक ठुलो भएर त्यहीँ बिहे भएको, त्यहीँ बच्चा जन्मेर सडकमै मन्दिरमा बसिरहेको, सडकमै सुतिरहेको देख्दाखेरि यिनीहरूले तातो त खान पाएन, चामल दिएको भए चामल पनि बेचेको थाहा पाएँ। अनि मैले चाहिँ म तातो खानेकुरा लगेर सडककोलाई चाहिँ दिन्छु भनेर सञ्चय कोषबाट पहिलो दिन 20 जनालाई भनेर पकाएर लगाएँ, त्यसपछि 30, 40 त्यसरी बढ्दै गएको हो। अनि खुवाएको एक महिना नपुगी नै 200को लाइन भएको थियो कि। त्यहाँ चाहिँ के भयो भने एकदमै आरोप आयो, यो तपाईँले मान्छे थुपारेर कोरोनाको बेला यहाँ एकदमै फोहोर गर्यो, हाम्रो ठमेलको इज्जत बेइज्जत भयो भनेर त्यहाँ मलाई कराउन आयो, थुप्रै भाइहरू कराउन आयो। र उनीहरूले चाहिँ गाविसको वडा अध्यक्षलाई पनि भनेको रहेछ। अनि वडा अध्यक्षले पनि मलाई गाली गरे के तपाईँले यो नाम कमाउनुलाई गरे हो, के अरे म तपाईँलाई कर्फ्यू लगाइदिन्छु भन्यो क्या, मैले चाहिँ तपाईँलाई उ गर्छु, कारवाही गर्छु भन्यो। ल तपाईँ यहाँ खाना नपाएकोलाई मैले खाना दिँदा मैले आखिरी राहतको काम गरेको छुइनँ, मैले त खाना एक गाँस बाँडेर त खाएको छु नि, ल गरे गर्नुहोस् भन्यो। अनि त्यसपछि अनि मलाई वास्तवमा सुरुमा चाहिँ दिदीले यस्तो राम्रो तातो राम्रो मिठो खानाहरू खुवाउनु भयो भनेर दरबारमार्गको प्रहरीहरूले पनि बाँड्न सघाएको त सञ्चय कोषमा, उहाँहरूले पनि मैले भ्याएन भने, किन त्यतिखेर जम्मै पेन्डामिकले गर्दा मेरो स्टाफहरू घर घर गएको थियो, कोही न रसुवामै यता नुवाकोटको नुवाकोटमै बन्द थियो, कोही यता यता डेरामै उनीहरूलाई पनि आउन नदिएर बन्द थियो। अनि अब सबै त्रास हुन्छ नि त, डरायो। अनि लकडाउन पछाडि भएपछि चाहिँ मैले नि सबै स्टाफहरूलाई चाहिँ कल गरेँ, अब तपाईँहरू आउनुपर्छ, यस्तो बच्चा पालेकोमा मैले बच्चा पनि हेर्नुपर्छ, यसरी सडकमा पनि खुवाएछ। अब मैले सिधै भनेको मैले 50% काटिदिन्छु भनिदिएँ। अनि त्यो पछि आउनु थाल्नुभयो क्या। अनि बिचमा चाहिँ अब यही मेरो छोरीहरू अर्को छ अपराजिता छ, निसुहरूले प्याकिङ गर्न सघाउने, अनि मैले चाहिँ लीला भाइहरूले चाहिँ हाम्रो अफिसको गाडीहरू ट्याक्सीहरू इमर्जेन्सी पर्दा चलाइदिने, उसको आफ्नै ट्याक्सी। अनि उसको वाइफलाई पनि भने हाम्रो हुन त पेन्डामिकले गर्दा तपाईँहरूलाई गाह्रो होला, मलाई चाहिँ म रेगुलर यो ट्याक्सी चलाउँछु, सेनिटाइज गर्ने भनेर उहाँलाई पनि पिपी दिएर मैले महावीर दाईसँग पनि पिपी मागेर आएर महावीर दाईले दिएकै पिपी लगाएको मैले। अनि अर्को चाहिँ कालो दिनुभएको थियो, त्यो चाहिँ उहाँलाई दिएँ। र यसरी चाहिँ कन्टिन्यू गर्ने क्रममा अनि म आफैले आइडियाहरू निकालेँ, कसरी चाहिँ एकदमै सोसल डिस्टेन्स राखिन्छ, अब कसरी चाहिँ यो प्रब्लमलाई पब्लिक प्रब्लममा गर्न सकिन्छ भनेर डिभाइड गरेँ क्या। कोही थर्टीमा नै नसक्ने अशक्त डिसेबलहरू पनि हुनुहुन्छ, बुढाबुढी पनि हुनुहुन्छ, उहाँलाई त्यहीँ दिने। अब रिक्सावालाहरू चाहिँ डिभाइड भएर बसेको छ, कोही जिपी रोडमा खान्छन्, कोही चाहिँ थैटीमा खान्छन्। त्यस्तै गरेर रत्न पार्कबाट आउने र बसन्तपुरलाई आउनेलाई रत्न पार्क ठुलो एरिया छ, त्यहाँ बस भने जनसेवासँग पनि गर्ने। तर प्रहरीसँग चाहिँ जहिले कोअर्डिनेसन गरेँ। मलाई बिचमा धेरै दिनेहरूले चाहिँ रोक्यो, उनीहरूले दिँदै दिएन, तर मलाई रोकेन। मेरो चाहिँ किनभने जेलमा पनि जानुपर्ने हुनाले जेलले पनि लेखिदियो कि यात्रा सजीकरण भनेर धुलीखेल जेलले लेखिदियो, सेन्ट्रल जेलले लेखिदियो, सबैको सहयोग छ क्या मलाई। यो खुवाउने क्रममा पनि मैले पहिला आफ्नै पकाएर लिएर गएको, मेरो आफ्नै के अरे अलाउन्सबाट मैले अब 25,000 लिन्छु प्रत्येक महिना पिए नेपालबाट, तर खाना बस्न नि यहाँ भएपछि त मलाई 25,000को त युज भएन नि, त्यही सेभिङबाट सुरु गरेको हो। तर सुरुमै बाबु काजी सरले 50,000 दिनुभयो, बिजनेसम्यानै हो यहीँ ठमेलको। अब कोही बिजनेसम्यानले सपोर्ट गरेको छ, त्यही गीता गुरुङ भन्ने बहिनी त्यहीँ टुरिज्मकै हो ठमेलको, उहाँले 10,000 ल्याएर दिनुभयो। राजु श्रेष्ठ नेपाली घरले 10 बोरा चामल 20 लिटर तेल ल्याइदिनु भयो। त्यसै गरेर विभिन्न अब मेरो न्युयोर्कमा पढ्दै अस्मिता भन्ने मेरो स्टुडेन्ट, मैले पहिला अमृतमा पढाएको थिएँ, उसले झन्डै $500 बराबरको आमालाई सामानहरू किनेर ल्याइदिनु लाग्यो, विभिन्न चिज ल्याइदिनु भएको थियो। अनि त्यस्तै गरेर मेरै छोरा ब्रिटिस आर्मीमा छ, मैले हुर्काएको, सानैदेखि पालेर हुर्काएको, उसले 50,000 पठाइदियो। त्यस्तै अब थुप्रै मेरो अब आफ्नै स्टुडेन्टहरू, भोलिन्टियरहरू जो विदेशमा भएको पनि भोलिन्टियर एकदमै क्लोज, जसले ट्रस्ट गर्छ उनीहरूले आफ्नो साथीहरूलाई भनेर त्यो पैसा पनि अनलाइन पनि आउन नमिल्ने होइन, संस्थाको पनि ब्याङ्क पनि अब ब्याङ्कमा जान पनि हामीलाई गाह्रो थियो कि त्यतिखेर। त्यसरी चाहिँ धेरैले अनि यहीँकै बिजनेस पिपुलहरू, यहीँ छिमेकीहरूले पनि मलाई सघाएको थियो, वल्लो घर पल्लो घरको पनि। अनि अर्को ठुलो सहयोग मैले एकदमै एप्रिसिएट गर्छु पब्लिक सहयोग भनेको चाहिँ सागर कटुवालले मलाई कनेक्ट गराइदिनु भयो यो के अरे कालीमाटीमा।
यो चाहिँ 2 महिना अगाडिको कुरा। 1 महिनासम्म नै उहाँहरूले फ्री सब्जी दिनुभयो, त्यसले पनि मलाई धेरै राहत भयो। र अनि मेरो साथीहरूले दिएको पैसाले चाहिँ अरू चिजहरू किन्ने अनि कसैले चामलहरू ल्याइदिइरहने, त्यसरी सर्भाइभ गरेको थियो। युएनको फर्मर मेम्बरहरू विजयराज भण्डारीहरूले हेल्प गर्नुभयो, डाक्टर लेखा यो रोटरी क्लब मिड टाउनले हेल्प गर्नुभयो, अमिक नेपाल करुणा फाउन्डेसन डाक्टर लेखाकै हो उहाँले, भनौँ न एकदमै अब हाम्रो दिलभूषण पाठकजीले उहाँले 1,40,000 उहाँको वाइफ पनि आएर सघाउनु भयो, यहाँ पकाउनु पनि सघाउनु भयो। र मैले चाहिँ धेरै मान्छेहरू चाहिँ किन यो किचनमा ल्याएर मेरो बच्चाहरू छ, मैले अब मेरो स्टाफ मेरो पनि त यहाँ एउटा आफ्नो दायरा छ, बच्चालाई केही भयो भने त मलाई सिधै आरोप लाग्छ। त्यही भएर म आफू पिपी लाएर जाने, एकदमै प्रिकसनमा बस्ने, सेनिटाइज गरेर ग्लोभ लाएर मात्रै म बाहिर जाने हो। अनि बच्चाहरूलाई पनि त्यसरी नै खुवाएको छौँ हामीले डाइटहरू पनि। अब हुनेले पो डाइट खान्छ, नहुने बिचरा सडककोहरूले के खान्छ। मैले चाहिँ हेल्दी दिनुपर्छ भन्ने मेरो मान्यता हो। जहिले मैले चाहिँ अन्डा रेगुलर लगिदिएको, बिचमा चाहिँ मैले गायब गरेँ, किनभने धेरै मान्छे भएपछि त मैले गाह्रो भयो नि त मलाई त्यो बजेटले पुऱ्याउन। अनि पछाडि 2 महिनासम्म चाहिँ मासु दिइनँ, अनि खालि अन्डाहरू फलफुलहरू दिने गरेको। अनि त्यहाँबाट दाल पनि दिने गरेको थिएँ। अनि त्यो सोसल डिस्टेन्सको कारणले दाल मागिरहने हुनाले त्यो रोकेर अनि त्यो मिक्स करीमै जहिले पनि हामी गेडागुडी राजमा अनि 3-4वटा करी जस्तो फर्सी लगाएर यसरी लाने। अनि उनीहरूले चाहिँ आमाले पकाएर ल्याए जस्तै आमाको खाना मेरो टेस्ट नै चिन्ने क्या उनीहरूले, अनि त्यसले गर्दा उनीहरूले आमा भन्छ मलाई। बिहानदेखि नै हाम्रो त काट्ने क्रम त बिहानदेखि नै हुन्छ, जस्तो आलु काट्ने यताउति, जस्तो कोही बेला मान्छे नै हुँदैन, कोही बेला मान्छे हुन्छ। आज धेरै देख्नु भएको छ, त कोही बेला मान्छे नै हुँदैन, उनीहरूलाई कर छैन। जस्तो अब उहिले हामीले विमलाले हेल्प गरिरहेको छ, 2 दिन भयो ऊ फेरि कन्टिन्यू आएको, बिचमा फेरि आएन, अब फेरि भोलि आउनुपर्छ भन्ने छैन क्या, आफ्नो खुसीले गर्ने हो। मैले चाहिँ यो पेन्डामिकमा मैले प्रेसर गरेर कसैलाई के भन्नु त मलाई आरोप आउँछ नि त, त्यसले गर्दा तिमीहरूको खुसीले भोलिन्टियरी आउँछौ welcome, तर उनीहरू प्रिकसनमा चाहिँ बस्नु पऱ्यो। मान्छेहरूसँग भेट्ने ओर्ने, मैले उनीहरूलाई पनि तिमीहरू यताउति जान्छौ भने चाहिँ नआऊ भनेको छु, किनभने हामीले जो पायो त्यो भित्र छिराउनु पनि मिल्दैन, गाह्रो हुन्छ होइन। अब उनीहरू मास्क लाएर अब बाहिर हिँड्ने यताउति प्रिकसनमा बसेको छ भने चाहिँ it's okay त्यो। अनि उसले चाहिँ यिनीहरू त घरभित्रै बस्ने हो छोरीहरू, उसले यिनीहरूले प्याकिङ गर्न सघाउने हो, केलाउनु भन्दा पनि अर्को उरीले चाहिँ हो काट्न ओर्न, त्यसले गर्दा अब उसले बिहान काट्न ओर्न सघाउँदाखेरि गाह्रो हुन्छ। अब कोही बेला त मैले राति त फेरि कसैलाई काम लाउँदिनँ, राति पुग्दैन, हिजोको हेर्नुभयो हुन्छ लाइभ, म आफैले आएर काटेर अनि लीला भाइले अलिअलि सघाउनु भयो, अनि पल्लो घरको बहिनीलाई एकछिन बोलाएँ, डाङडुङ काटेर भाँडा माझेर अनि फेरि त्यो दिएर आएर अनि राति ढिलो छुटेको। सुबानी मेरो अर्को छोरी हुनुहुन्छ, अस्ति बिचमा उहाँ युकेमा थियो, 1.5 महिना भयो आएको, ऊ पनि आएदेखि लागेको लागेको छ। हिजो आज चाहिँ ऊ अहिले माथि नै छ, हिजो रातभरि भाँडा माझेर सुतेको। तपाईँको चामल अहिले पहिला 1 बोरा लाग्थ्यो, त्यसपछि 2 बोरा, अनि त्यसपछि 2.5 बोरा, अहिले 3 बोरा लाग्छ चामल 700 जनालाई। तर कोही बेला पुग्दैन, राति आएर पकाउनु पनि पर्ने हुन्छ, कोही बेला मान्छे ह्वात्त बढिदिन्छ, त्यो मान्छेको चाहिँ ठेगान हुँदैन, तर 700को लेभलमा चाहिँ रेगुलर पकाइरहेको छ। त्यो त हाम्रो त सरसफाइ यो न्युट्रिसनमा त एकदमै ध्यान दिएको छौँ, त्यही भएर पनि उनीहरूले मन पराउँछ। हामीले कसरी न्युट्रिसनमा भने नि 4 किसिमको गरेर मिक्स गरी लग्छौँ। अनि खानामा अहिले पब्लिकले ल्याएको खानाहरूमा चाहिँ केही केही चामल नराम्रो आएको छ, न मैले जहिले एउटै ठाउँबाट ल्याउने हो होलसेलमा, उनीहरूले त्यही चामल 1800मा बेच्छ भने मलाई 1650मा, 1625मा दिने, तर सोनामको के सोनामको राम्रो चामल दिन्थ्यो। अब अहिले चाहिँ अरूले किनेर ल्याएको हुनाले चामलको चाहिँ विभिन्न खिचडी भइरहेछ अलिकति, त्यो भन्नै पर्छ, सत्य कुरा हो। एक दिनको मैले ब्रेकडाउन गरेको 400 जनालाई 20,000 भनेको थिएँ, अहिले पनि हामीले 700 जनालाई खुवाउँदा पनि भेजिटेबल चाहिँ हामीले 20,000 23,000 भनेको छ, कसैले 25 दिन्छ, कसैले 10,000 दिन्छ, तर कम्बाइन गरेर हामीले गर्ने हो। त्यो चाहिँ मैले चाहिँ यो लजिस्टिक खर्च बाहेक यो खाना र सब्जीको मैले जोडेर हिसाब गर्दाखेरि अनि त्यो प्याकेजिङको हिसाब गर्दाखेरि एकजना 100 रुपियाँ बराबर 3 जनालाई मजाले पुग्छ। त्यो चाहिँ मेरो बजेटिङ, किन जति इन्क्रिज भयो नम्बर उति त्यो कस्ट लो भएर जान्छ नि त, कतिवटा कस्ट माइनस भएर जान्छ नि त। यो मैले अप्रिलदेखि सुरु गरेको, मार्चको लास्ट लास्टमा यो लकडाउन भयो, केही दिन मैले अब अरूलाई नै जेलहरूमै भिजिट गरेँ अनि अप्रिलबाट सुरु गरेँ। यस्तो पेन्डेमिकमा हामीले अरूलाई दोष दिनुभन्दा पनि सम्पूर्ण मान्छेहरू अहिले मिलेर गऱ्यो भने मेरो आह्वान नै के हो भने प्रत्येक नेपालीले अब एक एक रुपियाँ होस्, एक एक माना चामल दियो भने हामीले चाहिँ अहिले यहाँ भएको प्रब्लमहरू सल्भ गर्न सक्छौँ, जनताले नै जनताको प्रब्लम सल्भ गर्न सक्छौँ। र अरू कानुन जनतालाई हुने फेसिलिटी गभर्मेन्टसँग लबी गर्ने कुरा एक ठाउँ छ, त्यो ब्लेम गर्नुभन्दा पनि हामीले चाहिँ मिलेर काम गर्नु पर्यो। र अहिले त मसँग त मिलेर मेरो नेटवर्किङले नै काम गरेको छ। धेरै जसो रिटायर सचिवहरू पनि इन्भल्भ छ, मलाई डोनेट गरेको छ भने रिटायर प्रहरीहरूले, रिटायर झन् एसएसपी हाम्रो चुडाबहादुर श्रेष्ठको वाइफ, उहाँ सर खस्नुभन्दा अगाडि पनि आज चुडाबहादुर श्रेष्ठको नाममा चाहिँ हामीले पनिर खुवाउँदैछौँ, किनभने मासुहरू खुवाउनु राम्रो हुँदैन भनेर। त्यस्तै गरेर अस्ति हाम्रो एसएसपी खापुङ सरले पनि पानी ल्याइदिनु भयो, मलाई पानी झारिदिनु भयो। यो नै हो, किनभने उहाँहरू गभर्मेन्टकै भए पनि उहाँहरूले केही न केही तरिकाबाट यो मानवीय ढङ्गमा जो पनि लागेको छ, हामीले सबैलाई हामी म चाहिँ सबै नेपालीहरू चाहिँ ठुलो मन छ, धन नभए पनि सबैलाई त्रास छ नि, सबै इन्सेक्योर छ नि, हाम्रो फ्युचर चाहिँ कस्तो होला, हाम्रो भविष्य भन्ने कुरा चाहिँ सबैलाई डर छ। व्यापारीहरूको, मेरो साथीहरूको बिजनेस डाउन भइरहेछ, ऋणले पुरा थुपारिरहेछ र पनि सामान ल्याइदिन्छ यहाँ। भनेपछि नेपालीहरूको चाहिँ धनभन्दा पनि मन ठुलो भनेर म भन्छु। र यसपालि चाहिँ यो कोरोनाले चाहिँ एकदमै प्रुभ गरेको छ। र कैयौँ नेपालीहरू सडकमा बसे पनि उनीहरू फाइट गरिरहेछ सर्भाइभ गर्न। सुसाइडल केस बढेको छ भन्ने कुरा त छ, तर मैले त्यो सडकमा बस्ने मान्छेहरूको चाहिँ सुसाइडल केस त्यो अब धेरै हुने मान्छेहरू चाहिँ भित्रभित्रै सुसाइड गरेको होला। सडकमै बस्ने मान्छेहरू चाहिँ कति भोका, आज 10 दिन खाइनँ भन्ने मान्छे पनि थियो। म सन्चै कोषमा मैले खुवाउँदा 10 दिनदेखि मैले खाना नै पाएको छैन, पानी सानी चाहिँ पिएँ, बिस्किट सिस्किट चाहिँ खाएँ, खाना पाएको छुइनँ भन्ने मान्छे पनि आएको। मेरो त निरन्तर के छ भने निरन्तर हुनैपर्छ नेपालमा, किनभने कति मान्छेहरू अशक्त छन्, उनीहरूलाई रोजगार पाए पनि रोजगार गर्दैन, उनीहरूलाई रोजगार पनि दिँदैन। सबै देशमा होमलेसहरूलाई खर्च गर्ने सरकारले नै बजेट छुट्याउँछ, अनि एनजिओहरूसँग कोलाबोरेसन गरेर हरेक देशमा, अमेरिकामा होस् हरेक देशमा तपाईँ त्यो पाउनुहुन्छ। तर नेपाल मात्रै त्यस्तो देश हो, त्यस्तो छैन क्या। यहाँ सडकलाई भनेर चाहिँ गरेको छ केहीहरूले होइन, तर पनि त्यहाँ 18 वर्ष पुगेपछि सडकको एनजिओले पनि हेर्दैन, एनजिओको पनि आफ्नै दायरा हुन्छ, अर्कै लिमिटेसन हुन्छ। तर मलाई चाहिँ के लागेको छ भने यो होमलेसहरू जो अशक्तहरू छन्, बुढाबुढीहरू छन्, सडकमै बसेका छन् नि पहिलेदेखि, र जबबाट पनि जब पनि पाउँदैन, कति पढेलेखेको मान्छे त बेरोजगार छ, तिनीहरूलाई चाहिँ एक छाक चाहिँ दिनुपर्छ अथवा कुनै दिन बिराएर भए पनि दिनुपर्छ भन्ने मेरो प्लान हो। र सडकको बच्चालाई त मैले खोजी खोजी खुवाइरहेको छु। र यो पेन्डामिकभरि मैले एक सेकेन्ड पनि रेस्ट नगरी राति 2-3 घन्टा सुत्छु, अब मान्छेसँग करस्पोन्डिङ गर्नु परिहाल्यो, खाना पकाएर आफैले लग्ने हो, भाँडा माझ्ने सबै, अब सधैँ अरूलाई गर भन्न पनि सकिँदैन, ठुल्ठुलो भाँडा पनि यसै पालि हो। मैले मेरो स्टाफ थियो होइन, सधैँ गर्न पर्दैन थियो, तर मलाई चाहिँ एकदमै सोख पकाउने। तर यसपालि चाहिँ ठुल्ठुलो भाँडाहरू म आफैले धेरैपल्ट माझेको छु। अब पेन्डामिकले गर्दा स्टाफ पनि आएन, अनि त्यसले गर्दाखेरि यसपालिको चाहिँ मेरो नयाँ अनुभव हो। 700 जनालाई, 100सम्मलाई चाहिँ पकाएको, 150सम्मलाई पकाएको, तर मैले 700 जनालाई पकाएको चाहिँ पहिलोचोटि हो। यस सहयोग गर्ने चाहिँ यहाँ मेरो बच्चाहरूले सहयोग गरिरहेको छ, ठुलो बच्चाहरू भयो, स्टाफहरूले सहयोग गरिरहेको छ। तर उहाँहरूले चाहिँ ब्रेक लिन पाउँछ, तर मैले चाहिँ लिन पाउँदिनँ, किनभने मेन नै आफू भएको हुनाले मैले चाहिँ कहिले ब्रेक लिएको छैन। त्यो बाँड्दाखेरि पनि अब धेरै लिएर गएर कसैलाई कोरोना सर्यो भने मलाई नै अब्जस आउँछ, म पिपी ल्याएर जान्छु। त्यही भएर हाम्रो कस्तो स्टाइल छ भने बाँड्ने हजुरले हेरे पनि हुन्छ। रिक्सा के अरे ट्याक्सी हाम्रो चालक हुनुहुन्छ नि लीला रेग्मी, ऊ स्ट्यान्ड बाई गाडीमा, अनि म बाँड्दै जाने हो, मेरो छोरीले अलिकति भिजुअल गरिदिन्छ सुरुमा, अनि टक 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 दिँदै जाने हो। अनि अहिले पानीको अहिले चाहिँ के गरिरहेको छ भने पानीको पनि ट्रकलाई बोलाउँछ, पानीलाई तिरेपछि उसले फ्रीमै गरिदिएको छ, उसले पानी ल्याउने, अनि त्यो पानी लिएर त्यो पानीको मान्छे पनि ठक ठक दिँदै जान्छ। अनि सबै भोलिन्टियर चाहिँ मैले त्यहीँको युथहरू जान्छ नि बेरोजगार त्यहाँ बिचराहरू, त्यो अहिलेको सडकमा रक्सी नै खाएर हिँड्ने केटाहरू पनि केही न केही काम गरेको हुँदो रहेछ क्या, पहिला होटेलमा बोक्ने भरिया यस्तो गराएर रहेछ। र तिनीहरूलाई नै मैले एउटा उनीहरूलाई डिग्निटी फिल होस्, सेल्फ रेस्पेक्ट, किनभने there work होइन, उनीहरूलाई हामीले सर्भ गरेको छैन, उनीहरूले पनि हेल्प गर्नुपर्छ भनेर उनीहरूले कोही बेला यता मान्छेहरू डबल बस्यो भने त्यो हेरिदिने काम गर्छ, लाइन मिलाइदिने काम गर्छ, बढाल्ने काम गर्छ। बिचमा चाहिँ कसले पनि बढालेको थिएन, खाना जाने अनि फोहोर गर्ने, त्यही भएर पनि प्रहरीले त्यहाँ दिएको थिएन। अनि मैले चाहिँ आफै कुचो बोकेर गएर त्यहाँको खाने केटाहरूलाई सबलाई बढाउन लगाएर हामीले हिलो पनि सोरेका छौँ क्या त्यहाँ।